के हो र?
ल गाइस, हामी फाइनल्ली यो इयर पनि पिकनिक आइसक्यौँ होइन। अझै हामी पिकनिक जाने ठाउँमा पिसपाटन भन्ने ठाउँमा जान कति टाइम लाग्ला? हेलो तेजिन्द्र सर, अझै 25 मिनट बाइकमा? ओहो। हेलो बोस, कटप्पा बोस, के छ हालखबर? गाइस, हामी फाइनल्ली पिसपाटनको देउरालीमा आइयो, छोटा देउराली। This is a छोटो देउराली। ओ what a view guys. यो तलबाट भएको ढोरपाटनको छ्यामटिङवाला हो गाइस। ओ धौलागिरी हिमाल, ओ सो ब्युटिफुल है।
भ्यू खतरा देखिन्छ होला है अहिले।
है। सो हाम्रो बाइक चाहिँ है, अनि हाम्रो हिमाल बोसको बाइक चाहिँ पङ्चर भइदियो गिया। अनि हाम्रो यो ढोक दिया, यो के भन्छ नि, यो कराई हो। अनि यो ऊ भुङ्गुर मासु कुखुरा चाहिँ होइन, यो मैले हालेको पानीको बोतल, अनि यो हाम्रो खानेकुरा।
के अरे टायर पङ्चर भयो नि साथी यार। कुखुरा मर्दिया।
हो, कुखुरा सुखुरा। यो हाम्रो आज चाहिँ हाम्रो यतातिरको बास हुन्छ, यो ब्ल्याङ्केटहरू, अनि यो हाम्रो साथीहरू। छोटा पाटन है, छोटा पाटन भन्न आएछ यो पिच पाटनको छोटा देउराली।
ए हेलमेट ल्याउ न यार।
त्यो पङ्चर भएको बाइक यहीँ छोडिदिउँ क्या बोस।
अझ एउटा आइडिया चाहिँ सिक्छ भिडियो। यो कसको होइन?
मेरो चाहिँ बाइकले धोका दियो गाइस, पिच पाटन आएको टाइममा। सो ब्याड लक। बेरिङ गयो बाइकको यार, पच्चो निक्लेछ सेट। यस्तो झ्याउ भयो यार। यो पङ्चर। ल म आइहालेँ। पिच पाटन आएको, तर राम्रो राम्रो भ्युज त राम्रै हो, जस्ट बाइकले धोका दियो गाइस यार, सेट। हेलो गाइस, यो चाहिँ पिचपाटनबाट देउरालीबाट देखिने भ्युजहरू। यो चाहिँ ढोरपाटन, यो पाखाथरको गाउँ, त्यो चाहिँ पारिपट्टिको चाहिँ नबी गाउँ। त्यो मौसम क्लियर, वाउ। यतापट्टि हिमाल देखिरहेछ। यो चाहिँ गुर्जाको हिमाल। What a view, guy. हामी गोठ पनि रहेछ, बर्खामा आउने गोठ रहेछ यो। यो चाहिँ हामी ढोरपाटन नगरपालिका 6 वडा नम्बर 6 को गोठहरू आउने यो बार बर्खामा। यतातिर फेरि यो भ्युजहरू, यतातिर बोकी, धेरै रमाइलो ठाउँ रहेछ। सो आइयो हामी पनि, प्लानिङ पहिलेदेखि नै थियो, तर आइयो। आज चाहिँ मेरो बाइकले चाहिँ धोका दियो है। बाइकको बेरिङ गरेर बाइक त जस्ट त्यहाँ वहीँ राख्यो छोटा देउराली नै। हाम्रो हिमाल बोस भाँडाकुँडा हाम्रो, अनि बोसको बाइकको हालत यस्तो छ है।
बाइकको हावा फुस्किएर मान्छे क्या।
केही त बोक्न पनि छैन, चिसो धेरै छ गाइस। अघि पानी कहाँबाट त नि फेरि?
पानी त बाइक लिएर तल जानुपर्छ।
अनि अहिले नै लिएर आएको त हुन्छ त हो। हेलो,
पानी बन्दोबस्त गर्नु
पहिला त्यो आगो सागो फुकेर अनि एक लट फेरि यसो नास्ता खाएर अनि माथि उक्लिने आज।
अहिले साँझ एकछिन जानै पर्छ, बेलुकाको भ्यू छुट्टै हुन्छ, बिहानको छुट्टै होइन। आइसकेपछि त पुरा गर्नुपर्छ क्या।
हेलो एभ्रिवान, हाम्रो चाहिँ बस्ने कटेज है यो हाम्रो तेजेन्द्र ब्रोडरको दाजुभाइको गोठ हो अरे। Thank you so much for यति राम्रो गोठको लागि। वाउ, सो क्युट देखिरहेछ त भाइ।
ल एक लट यसो नास्ता पानी गरिहालौँ, पानीको व्यवस्थापन गरिहालौँ साथी हो।
खानाको टेन्सन चाहिँ छैन होइन दाइ? यसमै आएको छैन, क्याम्प फायर चाहिँ बाहिर पनि छ त।
होइन, यस्तो गोफ्लेसाला के हुन्छ भने भित्रपट्टि बस्दा ठिक हुन्छ, बाहिरपट्टि हावाले धेरै हुन्छ,
आज पनि हावा चल्छ कि?
हावा डेन्जर चल्छ। यो यसमा आगो फुक्न मिल्दो रहेछ त, बस्न चाहिँ यता ठिक हुँदो रहेछ नि उता भन्दा त। आमा बुढा ओहो।
अरूले
हेलो बोस, मिस्टर हिमाल ब्लगर,
यस भन्नुहोस्,
ब्लगरै भन्दा मिल्दैन बोस होइन। कस्तो लाखा,
टिकटकर भनौँ त,
कस्तो भइलाखा बोस, हिमाल ब्लग बोस?
एकदमै एक्साइटेड। यस्तो ठाउँमा आउँदा कसलाई खुसी लाग्दैन सोचे भन्दा बवाल
हो तपाईँलाई?
मलाई चाहिँ एकदम रोमान्टिक फिल होइन,
छ ठाउँ,
ल तपाईँलाई
फर्स्ट टाइम आएको लाइफमा चाहिँ यहाँ होइन।
एकदमै पिसफुल के दाइ, सोचे भन्दा पनि एकदम बबाल छ कि।
ल ओके। सो भाइलाई दामी दामी।
पिसफुल हेभन, एकदमै बवाल लागिरहेछ।
ओके, सो मेरो चाहिँ फाइनल्ली बाइकले चाहिँ धोका दियो। मेरो बाइकले चाहिँ कति वर्षसम्म धोका दिएको थिएन, आज चाहिँ फाइनली धोका दियो है। Good morning from Peace Patan, sunlight यार, oh my god, morning view यार, दामी यार। अझै तल हेर्नु त, यस्तो दामी दामी के